नमस्कार, बेल सञ्चार मिडिया हेर्ने श्रोता दर्शकवृन्दहरूमा हामी फेरि उपस्थित भइसकेका छौँ अर्को नयाँ संवाद लिएर। यो विशेष संवाद हामी हरेक शनिबार 6:45 बजे प्रसारण गर्ने गर्दछौँ। हामीले जुन अभियान लिएर अगाडि बढिरहेका छौँ, जुन सङ्घर्षका कथाहरू, जुन प्रगतिका कुराहरू, जुन जे जति देश, समाज र राष्ट्रको लागि आवश्यक पर्ने बोली आवाजहरू, ती शब्दहरू ल्याउँछौँ, त्यो शब्दसँग यदि हजुरहरू पनि सहमत हुनुहुन्छ र हामीसँग हैँसेमा हैँसे गरेर अगाडि बढ्न चाहनुहुन्छ, हातमा हात मिलाएर अगाडि बढ्न चाहनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि हाम्रो अनलाइन प्रोटोकल पनि छ, अनलाइनमा गएर पनि हाम्रा न्युजहरू हजुरले हेर्न पढ्न सक्नुहुनेछ। आज म फेरि अर्को मिठो संवाद लिएर उपस्थित भएको छु। यस्तो संवाद जुन संवाद यो देश, समाज र राष्ट्रका लागि मात्र होइन, अन्तर्राष्ट्रिय जगतका लागि पनि अत्यन्तै फलदायी व्यक्ति हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। उहाँ राष्ट्रिय अपाङ्ग महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अपाङ्गता निर्देशन समितिको विज्ञ सदस्य पनि हुनुहुन्छ। त्यसै गरी आइसिइभिआई पश्चिम एसियालीको प्रेसिडेन्ट पनि हुनुहुन्छ, एबिलिसको कन्ट्री डिरेक्टर हुनुहुन्छ, त्यसै गरी एड्र्याकको फाउन्डर। यति धेरै कार्यहरू सम्हाल्दै अगाडि बढिरहनु भएको छ। यति सफल व्यक्तिसँग म कुराकानी गर्न लागिरहेको छु। यो देशको एउटा विज्ञ व्यक्ति, जो व्यक्तिका लागि पनि उहाँको अन्तर्वार्ता प्रेरणादायक र सल्लाह लिन उपयुक्त खालको संवाद रहेको छ। उहाँ हुनुहुन्छ डाक्टर वीरेन्द्र राज पोखरेल। म डाक्टर वीरेन्द्र राज पोखरेललाई हाम्रो संवादमा स्वागत गर्न चाहन्छु।
हस् हस्, धन्यवाद सुनिताजी र सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक नमस्कार।
स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। यो समयको लागि पनि म सर्वप्रथम हजुरको यो व्यस्तताको समय दिनुभएको छ, यसको लागि पनि डाक्टर वीरेन्द्र राज पोखरेलज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै, अहिले चाहिँ हजुरको यति धेरै काम छ नि, आज पनि हिजो अस्ति पनि मैले धेरै समय हजुरसँग समय लिन खोजेँ, कुरा गर्न खोजेँ। कति व्यस्त हुनुहुन्छ, आफू एउटा दृष्टिविहीन भएको व्यक्ति हुनुहुन्छ। 26 वर्षको उमेरमा हजुर दृष्टिविहीन हुनुभयो, दृष्टि गुमाउनु भयो, आफूलाई एउटा अब्बल व्यक्ति बनाइरहनु भएको छ। अहिलेको दैनिकी हजुरको अलिक व्यस्त चाहिँ केमा रहेको छ? जस्तो आउट अफ भ्याली गइरहनुहुन्छ, यतै पनि व्यस्त भइरहनुहुन्छ। मैले आफैले भन्नुभन्दा पनि मैले हजुरबाट जान्न खोजेँ।
धन्यवाद सुनिताजी, एकदमै राम्रो अन्तर्क्रिया तपाईँसँग हुन्छ भन्ने म आशावादी छु, खुसी पनि छ।
हजुर
मेरो आफ्नो दैनिक जीवनचर्यामा चाहिँ नि अहिले म वास्तवमा एबिलिस फाउन्डेसनको कन्ट्री कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु र एबिलिस फाउन्डेसनले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको सङ्घ संस्था मार्फत आर्थिक अनुदान उपलब्ध गराउँछ। यो विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व विकास, क्षमता अभिवृद्धि, अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण, त्यस्तै गरेर आर्थिक रूपमा उद्यमशीलता विकासको लागि काम गर्छ।
हजुर
र यो डिसेम्बर महिनामा तपाईँसँग मैले भेट्न अलिकति मलाई गाह्रो भएको, मैले समय तपाईँको धेरै लामो समय पर्खाउन परेको खास कारण चाहिँ नि विभिन्न परियोजनाहरू अहिले सम्पन्न भएर त्यसको प्रतिवेदनको अनुगमनको अवस्थामा भएको हुनाले बढी फिल्ड जानुपर्ने अवस्था भएर म यसमा अल्मलिएको छु।
हजुर हजुर ए हजुर ओके ए हजुर
अब यो चाहिँ मेरो रोजगारीको कुरा रह्यो।
हजुर
तर अब अघि तपाईँले भन्नुभएको अपाङ्गता राष्ट्रिय निर्देशन समितिको म विज्ञ सदस्य छु। त्यो भनेको सरकारी समिति हो। त्यसमा चाहिँ समय अनुकूल अवस्थामा हामी चाहिँ विभिन्न विषयमा छलफल गर्छौँ।
ओ
मन्त्रालयले बोलाएको समयमा एउटा निर्देशन समिति भनेको एक प्रकारको सल्लाहकार जस्तो टिम हो।
हजुर
त्यस्तै गरेर विशेष परिषदको पनि धेरै लामो समयपछि बैठक बस्छ, एउटा बैठकमा गएर आफ्नो ओपिनियनहरू राख्ने हो। त्यस्तै गरेर एड्राटमा चाहिँ नि मैले विशेष गरेर सूचना प्रविधि सम्बन्धी काममा र दृष्टिविहीनहरूको पहुँचयुक्त सूचना प्रविधि सम्बन्धी काममा मैले सहयोग गर्छु। र तपाईँले एकदमै अन्तर्राष्ट्रिय जगतको कुरा उठाउनुभयो।
हजुर हजुर
International Council for the Education of Persons with Visual Impairment भनेर दृष्टिविहीन व्यक्तिहरूको शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय परिषदको म पश्चिम एसियाली अध्यक्ष छु। र यसबाट चाहिँ नि हामीले विश्वभरि नै दृष्टिविहीन र श्रवण दृष्टियुक्त व्यक्तिहरूको, श्रवण दृष्टिविहीन व्यक्तिहरूको शिक्षामा कसरी पहुँच बढाउन सकिन्छ र अहिलेको परिस्थितिमा हामीले सूचना प्रविधिको मार्फतबाट ब्रेललाई पनि अझ सूचना प्रविधिसँग जोडेर अनि त्यस्तै गरेर ह्याप्टिक साइन र अन्य शिक्षाका चाहिँ नि अहिले universal design for learning principles भन्छ, त्यो भनेको सर्वानुकूलित ढाँचा, त्यसलाई कसरी अवलम्बन गर्ने भन्ने विषयवस्तुमा चाहिँ नि विश्वव्यापी रूपमा हामी काम गरिरहेका छौँ।
त्यही त। एकदम।
र यी सबै कामहरू गरिरहँदाखेरि मलाई चाहिँ वास्तवमा समय अलि अभाव नै हुन्छ र म खुसी छु।
आभा। हजुर, व्यस्त छ हजुरको लाइफ क्या।
जे होस्। हजुर
हजुरको लाइफ व्यस्त देख्दा हामीले चाहिँ कि अझै कति गर्न बाँकी छ भन्ने चाहिँ हजुरहरूबाट सिकिरहेका हुन्छौँ होइन सायद।
हजुर। अब यस्तो हुँदो रहेछ कि सुनिताजी, कतिपय मान्छेहरू अब 10 to 5 जब गर्ने हो, त्यसपछिको आफ्नो टाइम हो, पर्सनल टाइम भन्छन् होइन।
हजुर। हो।
पर्सनल टाइममा कोही मान्छे म्युजिक सुनेर इन्जोय गर्छन्, कोही टेलिभिजन हेर्छन्, कोही भ्रमण गर्लान्, कोही खाना बनाउलान्। तर मेरो अब आफ्नो भिजुअल इम्पेयरमेन्टको लिमिटेसन्सले गर्दाखेरि म इन्जोय गर्न, घुम्ने ओर्ने भन्ने कुरा म त्यति रुचाउँदिनँ।
ए हजुर हजुर।
टेलिभिजन पनि म खास हेर्दिनँ। भनेपछि मेरो जुन टाइम बच्छ, बचेको टाइममा म यही नै अनुसन्धान सम्बन्धी काम र परियोजना सम्बन्धी काम र आफू इङ्गेज भएका यी विषयवस्तुहरूमा नै काम गर्छु। त्यसले गर्दाखेरि अरूहरूले जुन समय व्यतीत गर्छन् अरू विषयवस्तुमा, म चाहिँ नि आफ्नै काममा नै बढी केन्द्रित भएको हुनाले अलिकति बढी व्यस्त भएको, आफ्नो काममा बढी व्यस्त भएको जस्तो महसुस चाहिँ त्यसरी भइराखेको हुन्छ।
हो। श्रवण दृष्टिविहीन भनेको चाहिँ सुन्न सक्नुहुन्न, आँखाले देख्न पनि सक्नुहुन्न। उहाँहरूसँग चाहिँ कस्तो प्रक्रियाले, कस्तो कार्यहरूलाई अगाडि बढाएर चाहिँ उहाँहरूको क्रियाकलाप एक्टिभ गर्न सकिँदो रहेछ, कस्तो क्रिया गर्न सक्यो भने चाहिँ उहाँहरू क्रियाशील हुन सक्नुहुन्छ भन्ने कुरा अलिकति बताइदिनु न।
हजुर, आइसिभिआईको पश्चिम एसिया भन्नासाथै हामी त दक्षिण एसियामा फेरि पश्चिम एसिया के हो भन्ने जस्तो लाग्छ।
एकदमै।
विश्वभरिलाई जम्मा 7वटा रिजनमा बाँडेको छ।
हजुर।
एउटा नर्थ अमेरिका, क्यारिबियन, त्यसपछि ल्याटिन अमेरिका, अफ्रिका, युरोप अनि एसियालाई दुई भागमा बाँडेको छ, वेस्ट एसिया र इस्ट एसिया। अनि वेस्ट एसियाभित्र यता गल्फ कन्ट्रीदेखि लिएर साउथ एसिया सबै वेस्ट एसियामा पर्छ। श्रवण दृष्टिविहीन व्यक्तिहरूको सन्दर्भमा काम गरिरहँदाखेरि चाहिँ नि श्रवण दृष्टिविहीनहरूको अहिले ह्याप्टिक साइन भन्ने छ, जुन स्पर्श सञ्चारसँग जोडिन्छ।
ए हजुर।
यस्ता व्यक्तिहरू चार प्रकारका हुन्छन्। एउटा भनेको चाहिँ नि जन्मजातै श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूको चाहिँ नि शिक्षा अत्यन्त जटिल अवस्थाको हुन्छ र उनीहरूलाई चाहिँ नि उनीहरूको एकदम वैयक्तिक योजना, पाठ योजनाहरू निर्माण गरेर साना साना साइनहरू सिकाउने, स्पर्शबाट नै उनीहरूलाई केही कुराहरू सिकाउने र दैनिक जीवन सम्पादनका क्रियाकलापहरू सिकाउन सक्यो भने त्यो ठुलो हुन्छ।
हजुर।
जस्तो भनौँ, कसरी खाना खानको लागि माग गर्ने, भनौँ टोयलेटहरू कसरी गर्ने अथवा ब्रसहरू कसरी गर्ने भन्ने सिकाउनै गाह्रो हुन्छ, तर त्यसको लागि चाहिँ टच गरेर गर्नुपर्ने हुन्छ, स्पर्शबाट।
सबै स्पर्शको माध्यमबाट।
अब त्यसमा अब लो भिजन र पूर्ण बहिरा पनि हुन्छन् अर्को वर्ग।
हजुर। हजुर।
त्यस्तै गरेर श्रवण शक्ति कम भएको र पूर्ण दृष्टिविहीन पनि हुन्छ। उनीहरूलाई चाहिँ नि वास्तवमा ब्रेल अथवा चाहिँ नि आवाजयुक्त ढाँचामा पाठहरू पढेर पनि गर्न सकिन्छ र साङ्केतिक भाषा देख्न पनि सक्छन्। जो लो भिजनका छन् तर बहिरा छन् भने साङ्केतिक भाषा पनि प्रयोग गर्न सक्छन्।
हजुर।
त्यस्ता व्यक्तिहरू पनि धेरै छन्। त्यो चाहिँ जिन्दगीमा अलिक पछाडि भएका हुन्छन्।
हो।
र अर्को हुन्छ लो भिजन र हार्ड अफ हियरिङ अथवा कम देख्ने, कम सुन्ने, यो धेरै व्यक्तिहरू यस्ता हुन्छन्।
हजुर। हजुर।
उनीहरूलाई चाहिँ नि हियरिङ एडहरू लगाएर अथवा म्याग्निफायरहरू ग्लास प्रयोग गरेर उनीहरू दैनिक जीवन सम्पादनमा काम गर्छन् र शिक्षाहरू प्राप्त गर्छन्। र पहिलो वर्गको जो जन्मजातै श्रवण दृष्टिमा भएर जन्मेकाहरू चाहिँ नि अलिक कम सङ्ख्यामा छन्। उनीहरूको लागि चाहिँ नि विशिष्टीकृत पाठयोजना र सिकाइका चाहिँ पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ।
यो एकदमै च्यालेन्जिङ छ नि होइन र?
अत्यन्तै च्यालेन्जिङ छ यो पहिलो वर्गको त। अब अभिभावकहरूले नै यसलाई बढी सिक्नुपर्ने हुन्छ।
सिक्नुपर्ने हुन्छ पहिला होइन? हजुर।
अब यसमा भनौँ न विदेशी देशहरूमा, विदेशमा जापानमा भनौँ, अमेरिकामा भनौँ, युरोपमा भनौँ, एकजना श्रवण दृष्टिविहीन विद्यार्थीलाई पढाउनको लागि दुईजना टिचर हुन्छ।
ए ए।
तर हाम्रोमा के छ, श्रवण दृष्टिविहीनहरू 10 जनालाई एकजना टिचर दिन्छ। हेर्नुहोस् कति डिफरेन्स छ, मोस्ट च्यालेन्जिङ।
मोस्ट च्यालेन्जिङ त्यो एकदमै। हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि खालि सिकाउने भन्दा पनि यस्ता व्यक्तिहरूलाई दैनिक हेरचाह गर्नेसम्म मात्रै बुझिरहेका छन्। तर यी श्रवण दृष्टिविहीन व्यक्तिहरूलाई सिकायौँ भने यिनीहरूले कसरी काम गर्छन् भन्ने कुरा चाहिँ हाम्रो नीति निर्माण तहका मान्छेहरूले पनि बुझेका छैनन्, समाजमा पनि बुझेका छैनन्, परिवारले पनि बुझेका छैनन्।
झन् सामान्य वर्गले त कहाँबाट बुझ्नु होइन?
वास्तवमा कहाँबाट बुझ्यो? म तपाईँलाई जापानको एउटा इक्जाम्पल देखाउँछु, भन्छु।
हजुर हजुर।
एक दिन एउटा ट्रेनिङकै दौरानमा आज हामी श्रवण दृष्टिविहीनहरूले काम गरेको हेर्ने भन्ने म एकदम उत्सुक भएँ, ओहो कसरी श्रवण दृष्टिविहीनले काम गर्छन् भन्ने कुरा। काम गर्ने पनि कहाँ त भन्दाखेरि निसान कम्पनी, जुन निसान गाडीहरूको कम्पनी छ नि, त्यो कम्पनीमा।
ए ए ए हजुर। ए
अनि यो कम्पनीमा श्रवण दृष्टिविहीनले कसरी काम गर्छ भन्ने कुरा मलाई जिज्ञासा थियो। त्यो हेर्दै जाँदाखेरि चाहिँ कस्तो रहेछ भने नट बोल्ट हुन्छ नि, जुन त्यो कसेर चाहिँ नि टाइट गर्ने हुन्छ नि, अनि त्यो त उत्पादन भएर आएको हुन्छ, निसान कम्पनीले आफैले उत्पादन गर्दो रहेछ।
एक हजुर हजुर
एकातिर नट हुन्छ, एकातिर बोल्ट हुन्छ भने त्यो एकजना श्रवण दृष्टिविहीनलाई त्यहाँ बिचमा राखिदिएको हुन्छ, दायाँपट्टिको ट्रेमा नट हुन्छ, बायाँपट्टिकोमा बोल्ट हुन्छ। अनि दायाँ र बायाँ एउटा लियो, बिचमा यसो घुमायो अनि अगाडिपट्टि फालिदियो, अगाडिपट्टि अर्को खाली ट्रे हुन्छ।
हजुर
उसले दिनभरि त्यसरी बस्दाखेरि 1000-1200वटा नट बोल्ट उसले ठ्याक्क फिट गरेर राखिदिन सक्छ।
ए ओके।
उसले सिकाएपछि अब त्यो देख्नेले गरे पनि त्यही काम हो, नदेख्नेले गरे पनि त्यही काम हो, श्रवण दृष्टिले गरे पनि त्यही काम हो।
ए त्यही काम हो। हजुर।
भनेपछि उसलाई त्यसरी उत्पादनशील काममा चाहिँ त्यसरी लगाइरहेको छ भने त्यस्तो त्यस्तो सामान्य प्रकृतिबाट पनि हामीले इङ्गेज गर्न सक्छौँ। हाम्रो चाहिँ नि कस्तो भने परिवारदेखि नै यस्तो व्यक्तिहरूलाई चाहिँ नि एकदमै जटिल किसिमबाट चाहिँ राखिएको हुन्छ। एउटा कोक्रोमा राखिदिइरहन्छन्, हेर्नु, यो यता गयो भने लड्छ, उता गएर लड्छ, सुन्दैन भनेर पशुलाई राखेको जस्तो गरी एउटा कोक्रोमा राखिदिन्छन्, बाँधेर राखेको हुन्छ।
बाँधेर राखेका हुन्छन् कि थुनेर राखेका हुन्छन्।
अब कोक्रोमा झुन्ड्याएर राखिदिएपछि त्यो हल्लिरहन्छ, त्यो चोको लाग्छ भने जस्तो गरी पाशवीय तरिकाले राखेको हुन्छ।
ए ए
अनि त्यसले गर्दाखेरि के हुन्छ, उसको शरीरको लोवर पार्ट डेभलप हुँदैन, किनभने जहिले पनि कोक्रोमा पलेट कसेर बसिरहेपछि हुँदैन, अनि उसको मोबिलिटी हुँदैन, नभएपछि ऊ पछिसम्म पनि हिँड्न सक्ने अवस्थामा हुँदैन।
ए
कति यस्ता बालबालिकाहरू हामीले देखेका छौँ।
अनि मल्टी डिसेबिलिटी जस्तै भइहाल्यो नि।
अनि मल्टिपल डिसेबिलिटी हुन्छ, तर उसलाई बच्चैदेखि नै एक प्रकारको थेरापी दिने, एक्सर्साइजहरू गराउने, उसलाई हिँड्न लगाउने, अनि उसलाई तातो चिसोको स्पर्शहरू गराएर चाहिँ नि ए यो चाहिँ नि सजिलो, यो चिज गाह्रो रहेछ भन्ने कुराको भान पार्दै जाने।
ओहो ओहो
त्यो गर्यो भने मान्छेको ह्युमन बिइङ्सको ब्रेनले गर्ने काम त समान काम हो नि।
एकदम
उसले त्यो ब्रेनले आफ्नो हिसाबले सोचेर विचार गरेर ए यो चाहिँ ठिक रहेछ, यो चाहिँ बेठिक रहेछ भनेर सक्छ, तर त्यो कुरा गराइँदैन। हेलेन किलर हामी सबैले भन्छौँ, अमेरिकामा जन्मेको हुनाले हेलेन किलर आज विश्वमा सबैको चाहिँ एउटा उदाहरण बनेको छ।
हो
त्यस्ता उदाहरण हाम्रो नेपालमा पनि हामीले सही सोच र विचारका साथ यदि परवरिस गर्न सक्यौँ भने, अगाडि बढाउन सक्यौँ भने त्यस्ता हेलेन किलर हामी पनि निर्माण गर्न सक्छौँ। हाम्रा पनि झमक कुमारी जस्ता अरू पनि निर्माण गर्न सक्छौँ, एकजना मात्रै होइन।
एकदमै एकदमै। हजुरहरूले यति धेरै बेनिफिटको कामहरू गरिरहनु भएको छ नि, अनि कतिपय अर्गनाइजेसनहरूमा चाहिँ अब जति दियो बजेट अनुसारको बेनिफिट पाइराखेका हामीले हुँदैनौँ, यो सायद कति कामहरू अलि लुज पनि हुने भएर होला। तर हजुरबाट भएको यो बेनिफिटमा यति धेरै व्यक्तिहरूले फाइदा लिइरहनु भएको छ। यो कार्यमा गर्दा गर्दा कहिलेकाहीँ हजुरलाई अप्ठ्यारो परिस्थिति आएको के छ यसमा, जस्तो केही च्यालेन्जिङहरू कसैले अप्ठ्यारो बनाइदिने त्यस्ता कन्डिसनहरू छन्?
च्यालेन्जिङ चाहिँ अप्ठ्यारो परिस्थितिहरू चाहिँ अवश्य पनि पर्छ कहिलेकाहीँ। जस्तो अब हामीले चाहिँ नि एबिलिस फाउन्डेसनबाट मैले काम गरिरहँदाखेरि चाहिँ नि हामी आर्थिक अनुदान ती सङ्घ संस्थाहरू त्यो हामी चाहिँ विशेष गरेर ग्रास रुट्सको अर्गनाइजेसनलाई दिन्छौँ, एकदमै स्थानीय तहको, हामी सुदूरपश्चिमको, कर्णालीको अनि मध्य प्रदेशका पनि गाउँ गाउँका त्यस्ता संस्थाहरूलाई उपलब्ध गराउँछौँ र त्यो फन्ड हामी नेपालबाट हामीले दिने होइन, त्यो भनेको फिनल्यान्डबाट डाइरेक्ट उनीहरूको संस्थामा आउँछ, हामीले मात्रै अनुगमन गर्छौँ।
एकदम हजुर हजुर। ए हजुर
अब हामीले परियोजना ठिक छ, यसको बजेटहरू सबै ठिक छ, यसलाई पैसा दिँदाखेरि ग्रान्ट दिँदा हुन्छ भनेर हामीले सिफारिस गरेपछि उनीहरूले ग्रान्ट पाउँछन्। तर ग्रान्ट पाइसकेपछि हाम्रो लागि चुनौती चाहिँ के छ त भन्दाखेरि त्यो उनीहरूले सही ढङ्गबाट सदुपयोग गर्न सकेनन् भनेदेखि चाहिँ नि हामीलाई समस्या हुन्छ।
ए हजुर।
जो त्यसको नेगेटिभ
त्यसको नेगेटिभ इम्प्याक्ट त भोग्ने वीरेन्द्र राज पोखरेलले होला अथवा यहाँ अनुगमनकर्ता को को हुनुहुन्छ उहाँहरूले होला होइन?
हामीले त्यही भएर हामीले त्यसको रुल्स पनि डेभलप गरिसकेका छौँ अहिले र उनीहरूले चाहिँ नि कुनै पनि एक्टिभिटी गर्नुभन्दा अगाडि त्यसको ब्रेकडाउन एप्रुभल लिएर मात्रै उनीहरूले त्यो ब्याङ्कमा पैसा झिक्न पाउँछन्, नत्र पाउँदैनन्।
ए हजुर। ए हजुर।
अनि त्यस्तै गरेर उनीहरूले एटेन्डेन्स गर्दाखेरि कसरी चाहिँ नि गरेका छन्, उनीहरूले भनेअनुसारको सहभागी छन् कि छैनन् त्यो पनि हामी हेर्छौँ, अनुगमन गर्छौँ।
ए हजुर। ए
यसले गर्दाखेरि अहिले चाहिँ बिस्तारै त्यो राम्रो हुँदै गइरहेको छ।
र सहभागितामूलक हिसाबले हामीले काम गरिरहँदाखेरि चाहिँ नि चुनौती भनेको चाहिँ नि उनीहरूले सरकारी कम्प्लायन्सेसहरू अलिक कहिलेकाहीँ फुलफिल नगर्ने, ट्याक्सहरूको कुराहरूमा पनि अलिकति समस्या उनीहरूले नबुझ्नु होइन, यी कुराहरू अलिकति समस्याग्रस्त छन्।
हजुर हजुर हजुर।
तर ती सबै कुरा हुँदाहुँदै पनि ती समस्या समाधान गर्नको लागि पनि हामीले चाहिँ एउटा जिम्मेवारी लिएको हुनाले त्यसलाई चाहिँ बिस्तारै समाधान गर्दै काम चाहिँ गरिरहेका छौँ। र एबिलिस फाउन्डेसन भनेको चाहिँ यस्तो एउटा संस्था हो जसले केन्द्रमा बसेर हामी आर्थिक परिचालन गर्दैनौँ, सबै पैसा कम्युनिटीमै जान्छ, 100% प्रोजेक्ट पैसा कम्युनिटीमा आफै जान्छ।
ए हजुर।
त्यसले गर्दाखेरि एबिलिस फाउन्डेसन चाहिँ नि एकदमै ग्रासरुट्स ओरिएन्टेड यो अर्गनाइजेसन हो। च्यालेन्जिङ छ, तर हामीले त्यसलाई चाहिँ नि समाधान गर्ने प्रयास गरिरहेछौँ।
ए हामीले पनि देखिरहेका छौँ डाक्टर वीरेन्द्र राज सर, के देखिरहेछ भने जुन हजुरको यो प्रोजेक्ट अन्य आइएनजिओहरूले चाहिँ पहुँचवालाहरू अलिकति नजिक भएको चिनिराखेकोसँग सट्ट गइरहेको परिस्थिति छ नि त। अहिले हामीले देख्दा, मैले देख्दा अथवा हाम्रा केही व्यक्तिहरूले देख्दा अब एबिलिस चाहिँ डाइरेक्ट अपाङ्गता भएको व्यक्ति कुन वर्ग के छ, कसले के गर्न सक्छ भन्ने कुरा चाहिँ एबिलिसले थाहा पाउने अथवा वीरेन्द्र राज पोखरेलको थ्रुबाट थाहा हुने भएको हुनाले अपाङ्गता भएको व्यक्ति चिनिने भएको कारणले गर्दाखेरि त्यो सही अलिकति ऊर्जावान अपाङ्गता भएको व्यक्ति जो गर्न चाहेर पनि अगाडि आउन सकिनरहेको ग्रुपलाई चाहिँ हजुरले फन्ड रेज गरिदिइरहनु भएको छ क्या। त्यसले गर्दाखेरि ग्रासरुटका व्यक्तिहरू अगाडि आइरहनु भएको अलिक बढी देखेका छौँ हामीले। यो सत्य हो?
अवश्य, धन्यवाद सुनिताजी, तपाईँले एकदम राम्रो अब्जर्भेसन गर्नुभयो।
हजुर
अब एबिलिस फाउन्डेसनको हामीले मानवाधिकारसँग जोडिएर परियोजनाहरू दिन्छौँ, हामी च्यारिटेबल काममा दिँदैनौँ।
हजुर
जस्तो भनौँ सहायक सामग्री किन्न अथवा चाहिँ नि छात्रवृत्तिमा बाँड्न अथवा पैसा भत्ताको रूपमा बाँड्न, त्यस्तोमा चाहिँ हुँदैन हाम्रो।
हजुर हजुर
अब हामीले विशेष गरेर अपाङ्गताको महिला बालिकाहरूको आर्थिक सशक्तिकरणलाई बढी जोड दिन्छौँ, किनभने उनीहरू नै समाजमा अहिले सबभन्दा पछाडि परेका छन्। र फेरि त्यसमा पनि अन्डर रिप्रेजेन्टेटिभ ग्रुप भनेर हामी अपाङ्गता भएका व्यक्तिहरूको वर्ग समुदायभित्र पनि शारीरिक रूपले अब श्रवण दृष्टिविहीन तपाईँले भनिहाल्नुभयो, बौद्धिक अपाङ्गता, अटिजम भएको बालबालिकाहरू जो चाहिँ अन्डर रिप्रेजेन्टेटिभ हो, समाजमा आफैले केही गर्न सक्दैनन्।
हजुर
त्यस्तै गरेर हामीले भनौँ जनजाति समुदायका पनि जो ग्रामीण क्षेत्रमा कुनै पनि पहुँचबाट चाहिँ टाढा भएका व्यक्तिहरू, दलित समुदायका पहुँचबाट टाढा भएका व्यक्तिहरू छन् भने उनीहरूलाई पनि हामी प्राथमिकता दिएर परियोजनाहरू दिइरहेका छौँ। हामीले यो परियोजना दिँदाखेरि संस्थालाई सोध्छौँ, तपाईँको संस्थाको सेवाग्राहीहरूमध्येमा कतिजना चाहिँ नि जनजाति छन्, कतिजना दलित छन्, कतिजना बौद्धिक अपाङ्गता छन्, कतिजना अरू अपाङ्गता महिला कतिजना छन्, अनि त्यसको आधारमा उनीहरूले परियोजना प्राप्त गर्ने हो।
हजुर हजुर। ए
हामी फेरि सबै एउटै वर्गको मात्रै हुनुपर्छ भनेर पनि भन्दैनौँ, क्रस डिसेबिलिटी अनि यङ युवाहरूलाई चाहिँ हामी बढी प्राथमिकता दिन्छौँ। तपाईँले भन्नुभएकै जस्तो त्यो
जसले चाहिँ प्रोजेक्ट पाइरहनु भएको छैन तर गर्न चाहिरहनु भएको छ।
हो चाहिरहनु भएको छ तर पाउनु भएको छैन।
हजुर।
त्यसैले नसुनिएका व्यक्तिहरूको आवाजको रूपमा चाहिँ नि हामीले सहयोग गरिरहेका छौँ।
ए
त्यसले गर्दाखेरि रिजल्ट ग्रामीण क्षेत्रमा रिजल्ट देखिएको खास कारण चाहिँ त्यो हो।
हजुरको यो एड्राक छ नि, एड्राकको फाउन्डर हुनुभयो, यो एड्राकको स्थापना गर्नुको उद्देश्य नि अलिकति बताइदिनु।
एकदमै राम्रो प्रश्न उठाउनु भयो। यो 2008को कुरा म स्मरण गर्न चाहन्छु।
हजुर।
आजभन्दा करिब 16 वर्ष अगाडि म राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष थिएँ। त्यो बेलामा सिआरपिडी अनुमोदन गर्ने प्रक्रिया गइरहेको 2006मा संयुक्त राष्ट्रसङ्घले पारित गर्यो, 2008मा चाहिँ नि विश्वव्यापी रूपमा यो लागू भयो। नेपालमा पनि हामीले धेरै प्रयास गरेपछि सरकारले हस्ताक्षर गर्यो, तर अनुमोदन गर्ने बेलामा चाहिँ केही समुदायले त्यसलाई मानेन, विशेष गरेर बहिरा महासङ्घ र बहिरा समुदायले हामी मान्दैनौँ, त्यसमा समावेशी शिक्षा भनेको छ, हामी समावेशी शिक्षा चाहँदैनौँ भनेपछि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालबाट त्यसलाई अगाडि बढाउन गाह्रो भयो।
ए
किनभने हामी महासङ्घको सदस्यताबाट चाहिँ फिर्ता हुन्छौँ यदि यसलाई महासङ्घले अगाडि बढायो भने भन्ने भएपछि मलाई एउटा प्लेटफर्मको एकदमै खाँचो महसुस गरेँ मैले।
ए ए ओके, मलाई पनि थाहा थिएन यो कुरा चाहिँ।
कुनै एउटा प्लेटफर्म यस्तो बनाउनु पर्यो जसले सिआरपिडी अनुमोदन गर्नुको लागि भयभरको सबै काम गर्न सकोस्, महासङ्घभन्दा बाहिर रहेर तर महासङ्घको सहयोगी संस्थाको रूपमा भनेर म आफैले फाउन्डिङ गरेको यो Action on Disability Rights and Development भनेर, एड्राड भनेको Action on Disability Rights and Development।
हजुर। ए हजुर।
र यसले नै सिआरपिडी अनुमोदन गर्नको लागि यसलाई ट्रान्सलेसन गर्ने, यसलाई चाहिँ संसदहरूलाई सिकाउने, अनि विभिन्न भनौँ यो सम्बन्धी ट्युटोरियलहरू बनाउने, संसदहरूलाई टुल्सहरू भन्छौँ हामीले त्यो, संसदहरूलाई पत्र लेख्ने, कस्तो पत्र लेख्ने, उनीहरूको पिजन होलमा राख्ने, यसको हो सबै कुरा।
इन्टरेक्ट गराउने होला होइन?
ट्रेनिङहरू गराउने, ओरिएन्टेसन गराउने, यी सबै काम गरेर अन्ततोगत्वा हामीले सिआरपिडी राटिफाई गराउन सक्यौँ।
हजुर। ए
अब सिआरपिडी राटिफाई भएपछि दोस्रो तपाईँले यो सोध्नुभएको विषयसँग जोड्दाखेरि मैले जापानबाट यो टेक्नोलोजी नेपालमा दृष्टिविहीनहरूको लागि भित्राएको जुन कुरा डेजी भन्ने सिस्टम र इपब तपाईँलाई थाहा छ यो कुरा, र हामीले विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई, दृष्टिविहीनहरूलाई चाहिँ यो मोबाइलहरू वितरण गर्ने कामहरू पनि गऱ्यौँ र यो सबै काम मैले एड्राड मार्फत गरेको र हामीले यो गरेको कारणले गर्दाखेरि एड्राडले चाहिँ नि सन् 2016मा भियनाबाट चाहिँ नि एउटा ग्लोबल एक्सिलेन्स अवार्ड पनि पाएको छ, जुन सूचना प्रविधि मार्फत समावेशी शिक्षा प्रवर्धन गरेको भनेर।
हजुर। हजुर। ए ए
र त्यसैलाई नै अगाडि बढाएर आज हामीले नेपालमा सबै दृष्टिविहीन व्यक्तिहरूको हात हातमा भनौँ न सुन्ने किताबहरू पुर्याउने प्रयास गरेका छौँ।
हजुर।
च्यालेन्ज धेरै छ सुनिताजी। अब तपाईँले अघि परियोजनाको च्यालेन्ज भन्नुभयो, हामीसँग कपिराइट चाहिँ नि एउटा एक्टले दृष्टिविहीन व्यक्तिहरूले चाहिँ नि सबै पुस्तकहरू चाहिँ नि पहुँचयोग्य ढाँचामा प्राप्त गर्ने कुरालाई वर्जित गरेको छ, रोकेको छ।
गरेको छ एकदमै एकदमै।
त्यसको लागि म्याराकस ट्रिटी रेटिफाई गर्नुपर्छ, तर अहिलेसम्म म्याराकस ट्रिटी रेटिफाई नेपालले गरेको छैन।
हजुर हो।
त्यसले गर्दा हामीलाई प्रतिलिपि अधिकार सुविधाको रूपमा प्राप्त छैन।
छैन, एक्ज्याक्टली हो। जस्तो मानौ कुनै पब्लिकेसनले एउटा बुक बनायो, हामीले त्यो मसीले लेखिएको अक्षर त पढ्न सक्ने भएन दृष्टिकोण, तर त्यो चाहिँ युनिकोडमा लेखिएको कुनै मेलमा कुनै ड्राइभमा हालेर पठायो भने त पढ्न सक्छ, तर उसले भोलि त्यो छपाइदेला फेरि अन्त लग्देला भन्ने डरले चाहिँ हामीलाई दिँदैनन् होइन, कपिराइट लगाइदिन्छन्।
भएनौँ सक्छौँ। कपिराइटको हामीलाई सुविधा छैन, तर कपिराइटको सुविधा हामीले पाउनै पर्छ, किनभने त्यो छापामा भएको पुस्तक कि त ब्रेलमा कि त आवाजयुक्त रूपमा पढ्न पाउने हाम्रो मानव अधिकार हो, तर हामीले त्यो मानव अधिकार प्राप्त गरिरहेको छैनौँ।
छैन, एकदम एकदमै एकदमै हजुर
त्यसैले हामीले हाम्रो अर्को लडाइँ पनि के छ भने म्याराकस ट्रिटी नेपालले रेटिफाई गर्यो भने अहिले हामीसँग हामी एड्राड भनेको चाहिँ नि फेरि बुक सेयरको नेपालको चाहिँ नि एउटा स्रोत केन्द्र पनि हो, सम्पर्क पोइन्ट हो, जसमा हामी लगभग 20 लाख पुस्तकहरू अनलाइन।
छैन। ए ओके ओके। यो बुक सेयर एक अलिकति यो बुक सेयरलाई जोडिहालौँ, यो बुक सेयर के हो अलिकति परिचय दिनु न मैले।
बुक सेयर भनेको अमेरिकाको क्यालिफोर्निया भन्ने सहरमा स्थापना गरिएको एउटा अनलाइन लाइब्रेरी हो।
एकदम हजुर हो।
त्यो अनलाइन लाइब्रेरी भनेको बेनिटेक भन्नेले गरेको छ र त्यो अनलाइन लाइब्रेरीको नाम चाहिँ बुक सेयर लाइब्रेरी हो। उसको मेम्बर बन्न पाइन्छ।
हजुर
यो एक वर्षको $300 नेपालीहरूको लागि 42,000 रुपियाँ तिर्नुपर्छ, तर हामीले उनीहरूलाई कन्भिन्स गरेर दक्षिण एसियाको सम्पूर्ण दृष्टिविहीन व्यक्तिहरूलाई चाहिँ नि फ्री मेम्बरसिप, आजीवन फ्री मेम्बरसिपको व्यवस्था गराएका छौँ।
ओहो ए ए
कुनै पनि नेपाली दृष्टिविहीनले दिनु पर्दैन। र सुनिताजी, अर्को एकदम इन्ट्रेस्टिङ कुरा के पनि छ भने दृष्टिविहीनहरूको सन्दर्भमा यो पुस्तकहरू भयो, तर दृष्टिविहीनहरूलाई पढाउने टिचरहरूको सन्दर्भमा यो पुस्तक नपाइकन हुँदैन। अब दृष्टिविहीनहरूले मात्रै सदस्यता प्राप्त गर्ने हो भने चाहिँ टिचरले पाउँदैन भन्ने कुरा भएपछि अहिले बुक सेयरले दृष्टिविहीनहरूको शिक्षामा काम गर्ने सबैलाई फ्री मेम्बरसिप दिएको छ।
पाउँदैन। ए ए एकदमै राम्रो पाउँछ।
अब देख्नेले पनि पाउँछ, सबैले पाउँछ यसको मेम्बरसिप
ए एकदम एकदमै राम्रो। पहिला चाहिँ हामी जस्ता अरू साथीहरूले लिइरहनु भएको थियो होइन?
हो। यही बुक सेयर। अनि त्यसमा अब सूचना प्रविधि सम्बन्धी अब विभिन्न एप्सहरू पनि छ। अब अहिले एआई टुल्सहरू यो डेभलप भइरहेको छ होइन। एआई टुल्स अहिले अरूहरूले शिक्षामा एकदमै धेरै प्रयोग गर्न थाले। अब यसलाई व्यवस्थित कसरी गर्ने भन्ने किसिमले व्यवस्थित गराउने प्रयास हुन थालेको छ भने दृष्टिविहीनहरूको सन्दर्भमा पहुँचयुक्त सूचना प्रविधि र एआई टुल्स प्रयोग गर्ने वातावरण निर्माण भएन भने अब दृष्टिविहीनहरू शिक्षामा अरूभन्दा धेरै पछाडि पर्छन् भनेर एड्राडले चाहिँ नि अहिले हामी विभिन्न एप्सहरू पनि डेभलप गर्ने र अन्तर्राष्ट्रिय यो प्लेटफर्महरूमा मिलेर काम गर्ने चाहिँ प्रयास गरिरहेका छौँ।
ए हजुर। ए एप्स डेभलपमा त यति ठुलो अहिले त बेलै त्यो हो, समय नै त्यही हो होइन, एप्समै चलिरहेको छ।
हो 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 हो
कता कता हाम्रो शरीर पनि एप्स हो कि भन्ने लाग्न थालिसकेको छ होइन, एप्स बिना त केही चल्नेवालै भएन अहिले।
हो नि, हो नि, त्यही त, त्यही त, त्यही
यसको लागि चाहिँ एकदम धेरै धन्यवाद। अझै पनि डिसेबिलिटी फ्रेन्डली एपहरूको डेभलपमा हामीले, हाम्रा ग्रुपले, हामीले अरू सबैले के कति सहयोग गर्न सक्छौँ, एड्रेक्ससँग जोडिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ होइन।
त। अवश्य।
अनि राष्ट्रिय अपाङ्गता निर्देशनको पनि विज्ञ सदस्य हुनुहुन्छ, यो सरकारी संयन्त्र हो नि त, यसको पनि थोरै के के काम गरेको छ यसले?
अब यो चाहिँ नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 छ। यसको चाहिँ दफा 38 मा व्यवस्था गरिएको छ अपाङ्गता सम्बन्धी राष्ट्रिय निर्देशन समिति।
हजुर
त्यो समितिको मुख्य काम भनेको सरकारले ल्याएको सालबसाली कार्यक्रमहरूमा अपाङ्गता समावेशीकरणको अवस्था हेर्ने र निर्देशन दिने।
हजुर
त्यस्तै गरेर विभिन्न बनेका ऐन नीति नियमहरूमा अपाङ्गता समावेशीकरणको कुरा कस्तो छ त्यसलाई हेर्ने, सरकारको कार्यक्रमहरूको कार्यान्वयनको अनुगमन गर्ने र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत चाहिँ नि गरिएका अन्य कामहरूमा चाहिँ नि सहयोग पुर्याउने, यी सबै कामहरू यसको जिम्मेवारी हो, एकदमै महत्त्वपूर्ण जिम्मेवारी छ।
कानुनको अनुगमन र सल्लाह पनि होला होइन? अपाङ्गता अधिकार ऐन 2074 आउनुमा पनि, यो एक्ट ल्याउनुमा पनि वीरेन्द्र राज पोखरेल एट्र्याक राष्ट्रिय अपाङ्ग महासङ्घ चाहिँ एकदमै ठुलो भूमिका छ।
सल्लाह पनि एकदम हो।
अरू अपाङ्गता भएका अपाङ्गता अधिकार कर्मीको नाम नलिँदाखेरि नरिसाउनु होला, वीरेन्द्र राज पोखरेलको अलि बढी नै हात छ भन्ने कुरामा विमत छ।
म त्यसमा मस्यौदाकार पनि हो त्यो एक्टको।
एकदमै हजुर।
र त्यो पछि नियमावलीमा आइसकेपछि कार्यान्वयन भयो। 2077 सालमा नियमावलीमा आएपछि कार्यान्वयन भयो र कार्यान्वयनमा गइसकेपछि यो कमिटी बन्यो, पहिलोपटक कमिटी बन्यो।
हजुर। हजुर।
कमिटीले गर्नुपर्ने कामहरू खासै गर्न सकेन।
सकेन। ए।
यसको लागि मन्त्रालयले जुन जिम्मेवारीपूर्ण कामहरू दिनुपर्ने थियो त्यो दिन नसकेकै हो।
हजुर।
र अहिले आएर मलाई अलिकति दुःख पनि लाग्छ कि यसको भनेको प्रत्येक वर्ष अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस 3 डिसेम्बरमा मनाउनको लागि एउटा चाहिँ नि समितिको रूपमा एउटा चाहिँ सरकारले ल्याएको कार्यक्रमको प्रमाणीकरण गर्ने एउटा कमिटीको रूपमा मात्र यसले काम गरेको छ।
हजुर।
योभन्दा बाहेक यसले गर्नुपर्ने अरू धेरै दायराका कुराहरू चाहिँ केही पनि खासै गर्न सकेका छैन।
ए ओके। हजुर। जस्तो एक्टलाई कति चेन्ज गर्नुपर्ने होला त्यो कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ निर्देशन समितिको अलिकति भूमिका पनि त हुन्छ नि होइन?
अवश्य पनि अहिले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको परिभाषा र वर्गीकरणलाई जुन किसिमबाट बनाइयो, हुन त पहिला धेरै साँघुरो थियो, पछि म राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष भएको बेलामा नै यसलाई फराकिलो बनाएर 7 प्रकार बनाइयो, फेरि पछि 74 सालको ऐनमा आएर 10 प्रकार बनाइयो र अझै पनि अपाङ्गताभित्र नसमेटिएका वर्गहरू धेरै छन्, जस्तो डिस्लेक्सिया भन्छौँ हामी, त्यस्तै गरी डिस्ग्राफिया भन्छौँ, त्यसपछि अरू पनि वर्ग अल्बानिजमहरू भए, थ्यालोसेमिया भन्ने छ, सिकलसेमिया भन्ने छ।
एकदमै। हजुर। हजुर। हो। हजुर।
यस्ता अपाङ्गताका विभिन्न वर्गहरू हुन् जुन रगतसँग जोडिएका छन्, कुनै श्वास प्रश्वाससँग जोडिएका छन्, कुनै नसासँग जोडिएका छन्, कुनै अब सेतो हुने अवस्थासँग जोडिएका छन्, होइन।
नसासँग। हजुर।
यी सबै कुराहरू क्रोमोजोमसँग जोडिएका कुराहरू छन्।
जस्तो अब हजुर राष्ट्रिय अपाङ्ग महासङ्घमा रहनुभयो, त्यताबाट पनि ठुलै भूमिका थियो हजुरको, धेरै कार्यहरू गर्नुभएको थियो। यो कार्य अपाङ्गता जगतले कहिले पनि बिर्सिन सक्दैन। सायद यहाँसम्म आइपुग्नुमा पनि अपाङ्गता क्षेत्र यति हुनुमा पनि वीरेन्द्र राज पोखरेल राष्ट्रिय अपाङ्ग महासङ्घ अध्यक्ष हुँदाखेरि धेरै भएको छ यो सरकारी संयन्त्रहरू अलिक सिरियस हुनु, यी सबै कुराहरू होइन। यो ऐन आउनुमा पनि सिआरपिडी हजुरहरूले सिआरपिडीलाई अनुमोदन गराउन सक्नु, हस्ताक्षर गराउन सक्नु, अघि भन्नुभयो नि आट्र्याकको भूमिका, यही कारणले पनि 74 आयो।
हो हो हो।
राष्ट्रिय अपाङ्ग महासङ्घमा जोडिनुको हजुरको एउटा छुट्टै कथा छ क्या, त्यसलाई अलिकति मिल्छ भने कसरी चाहिँ त्यहाँसम्म पुग्नुभयो?
यो मलाई तपाईँले एकदमै यो एकदम भावनात्मक प्रश्न पनि सोध्नुभयो। म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा जोडिन थिएँ होला। म पहिला नेपाल नेत्रहीन सङ्घको काठमाडौँ शाखाको सभापति थिएँ। सुनिताजी, तपाईँलाई पनि मैले पहिलोपटक त्यही बेलामा नै भेटेको हुँ।
हो, थाहा छ। हजुर।
त्यस पछाडि म चाहिँ जापानमा यो तालिम लिएर आइसकेपछि त्यो बेलाको तात्कालीन अध्यक्ष हुनुहुन्थ्यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको मुनेश्वर पाण्डे, उहाँ बितेर जानुभयो र उहाँले चाहिँ नि मलाई महासङ्घमा भित्र्याउनु भएको एउटा अन्तर्राष्ट्रिय सम्मेलन नेपालले गर्दै थियो, त्यो चाहिँ CBTS भन्छौँ, capacity building training seminar Asia Pacific, त्यसको सचिवालय प्रमुखको रूपमा चाहिँ मलाई त्यहाँ लानुभएको थियो र त्यो यति राम्रोसँग सञ्चालन गरेँ।
ए ए हजुर। हजुर। ए हजुर। ए हजुर।
हुन त धेरै मेहनत भयो, सञ्चालन भयो, 37 देशका मान्छेहरू आएका थिए र त्यहाँ मैले काम गरिरहँदा त्यो बेला महासङ्घ अलिकति विवादास्पद ढङ्गबाट अगाडि बढेको थियो। त्यही बेला मुनेश्वरजीको देहान्त भयो।
हजुर।
त्यसपछि दुई समूहले चाहिँ नि सिडिओ कार्यालयबाट महासङ्घ अब डिजल्भ हुने परिस्थिति आयो भनिसकेपछि ल यसलाई त अलिकति व्यवस्थित गर्नुपर्छ भनेर सिडिओले एउटा साझा व्यक्तित्वलाई चाहिँ जिम्मेवारी दिउँ भनेर मलाई अध्यक्ष बनाएको 2000 यो चाहिँ नि 60 सालको फागुन वैशाख महिनामा मलाई यो जिम्मेवारी दिएको।
हजुर। कति धेरै विश्वास छ है।
हजुर।
हजुर।
र त्यसपछि मलाई दिएको म्यान्डेट अनुसारले 9 महिनाभित्रमा विधान संशोधन गरेर सदस्यता खुल्ला गरेर अनि नयाँ कार्य समिति ल्याउने भन्दाखेरि म अझै पनि आउन चाहेको थिइनँ, तर सम्पूर्ण देशभरिका अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्था जो सदस्यहरूले भने तपाईँ नै आउनुपर्छ भने मलाई अत्याधिक बहुमतले जिताएर अध्यक्ष लिएर आउनु भएपछि मैले यसमा काम गर्न थालेको।
हजुर। हजुर।
फेरि अर्को पटक फेरि पोखरा अधिवेशनमा अत्यधिक बहुमतले फेरि मलाई दोस्रो कार्यकालको लागि अध्यक्षतामा ल्याउनु भयो र महासङ्घको विधान अनुसारले फेरि फेरि अब दुई कार्यकाल सकेपछि उठ्नु नपाउने भएर म त्यसमा अब उठ्ने कुरा रहेन।
विजय गराउनु। हजुर हजुर। एकदमै।
तर मैले 8, 8.5, 9 वर्ष जसरी महासङ्घमा व्यतीत गरेँ, पहिला सिडिओले दिएको जिम्मेवारी, पछि दुई पटक निर्वाचित भएर, त्यो बेलामा नेपालमा तपाईँले अघि भन्नुभएको जस्तो एउटा नीतिगत तहमा धेरै परिवर्तन भयो।
हजुर।
आउन साथै हो नि, अपाङ्गता सम्बन्धी यो राष्ट्रिय नीति तथा कार्ययोजना 2006 त्यस्तै बेलामा आयो।
उथलपुथलै भयो। हजुर।
परिभाषा र वर्गीकरण फराकिलो बनायो, सिआरपिडीलाई रेटिफाई गरियो। हामीले छाया संविधान सभा समेत आयोजना गरेर त्यो छाया संविधान सभा मार्फत ल्याएका प्रावधानहरू आजको संविधानमा लेखिएको छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा।
आयोजना एकदमै। हजुर हजुर।
त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा चाहिँ समावेशी शिक्षा नीतिको कामहरू मस्यौदाहरू हामीले गऱ्यौँ। यो मभन्दा पछिका अध्यक्षहरूले त्यसलाई निरन्तरता गर्नुभयो, त्यो बेग्लै कुरा हो।
एकदम। हजुर।
तर मेरो समयमा यी सबै कुराहरू एकदमै युगान्तकारी रूपमा आएका छन्। म त्यसमा गौरव गर्छु र त्यो मैले काम गरिरहँदाखेरि मैले एक्लैले गरेको चाहिँ म भन्दिनँ, मेरो टिम र अपाङ्गता भएका व्यक्तिहरूको सदस्य सङ्घ संस्थाहरू जसले चाहिँ नि निरन्तर सहयोग र साथ दिनुभयो, तब मात्रै हामीले यति धेरै उपलब्धि हासिल गर्न सक्यौँ। म अझ त्यसमा आफूलाई सौभाग्यशाली यो अर्थमा पनि भन्छु कि नेपालमा यति ठुलो 250 वर्ष पुरानो जुन राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भयो, महासङ्घको अध्यक्ष मै भइरहँदाखेरि भएको हो र जनआन्दोलनमा जुन परिचालन गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई देशभरि परिचालन गर्ने अवसर हामीले पायौँ, त्योमा चाहिँ नि वास्तवमा नेपालको यो आन्दोलन, जनआन्दोलन र नेपालको यो लोकतान्त्रिक अभ्यासमा पनि हामीले योगदान गर्न सकेका छौँ।
हजुर। भयो। हजुर।
म चाहिँ त्यसमा पनि गौरव गर्छु।
त्यति बेला पनि एकदम मजाले अपाङ्गता भएको व्यक्ति, व्हिलचेयरवाला साथीहरू होइन, सबैजना लड्दै पढ्दै हजुरको नेतृत्वमा हजुरको टिम, हामी सबै भनौँ न अपाङ्गता क्षेत्रका व्यक्तिहरू दौडिरहनु भएको थियो अझ।
हो नि, हो नि, हो नि सुनिताजी, त्यो बेला म सम्झिन्छु, तपाईँ त अलि सानै, अलि बढी यङ हुनुहुन्थ्यो होइन, भर्खरको हुनुहुन्थ्यो होइन, भर्खरै तपाईँ किशोरी अवस्था जस्तै हुनुहुन्थ्यो।
अनि त्यो बेलाको परिस्थितिहरू हजुर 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 हजुर। 11-12 पढ्दै थिएँ। हजुर
अनि हामीलाई चाहिँ नि समातेर त्यहाँ जेल राखेको त्यो पञ्चायतकालको त्यो भनौँ न उसमा राजतन्त्रको अन्त्यको समयतिर चाहिँ नि जनआन्दोलनको बेलामा होइन, अनि हामीले उत्प्रेरणा जगाएको, हामीले दिएको त्यो बेलाको भाषणहरू, हामीले बानेश्वरमा दिएको भाषण, तिनकुनेमा दिएको भाषणहरू, यी सबै कुराहरू वास्तवमा ओहो अपाङ्गता भएको व्यक्तिहरू यसरी लागिरहेछन् भने त हामी पनि आउनुपर्छ भनेर जनसमुदाय चाहिँ सडकमा त्यसपछि आएको हो नि।
हजुर हजुर। एकदमै एकदमै।
हामीले उत्प्रेरणा धेरै दिएका छौँ र हामीले यो गरेको कुरालाई त्यो जुन पछि यो भनौँ पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भएपछि पहिलो संसदले नै अपाङ्गता भएका व्यक्तिहरूले यो जनआन्दोलनमा पुर्याएको योगदानको लागि चाहिँ कदर गरौँ भनेर सबैले स्ट्यान्डिङ ओभेसन दिएका थिए, सबैले उठेर ताली बजाएका थिए।
हो एकदमै। ए कस्तो राम्रो।
त्यो म सम्झिन्छु।
हजुर, मलाई सोध्नै मन लागेको इन्टरनेसनल प्लेटफर्म चाहिँ धेरैमा सहभागी हुनुभयो क्या, यही यति यति धेरै अध्ययन छ नि हजुरमा, त्यो अध्ययन त हामीमा छैन, हामीमा त एकदमै कमजोरी, हामीले अध्ययन गर्नु जरुरी छ। एउटा पुस्तक नै छ क्या अपाङ्गता जगतको हजुरसँग, हजुरभित्र नि। यो इन्टरनेसनल प्लेटफर्म धेरै ठाउँमा रहनुभयो, कहाँ कहाँ रहनुभयो अलिकति सम्झ्यौँ न यो मिडियाबाट।
पहिलो त म अब पहिला पहिला उपचार गर्नु गएको कुरालाई त नभनौँ होइन, त्यसपछि अब यो मुभमेन्टमा लागिसकेपछि पहिलो नै भनेको म जापानमा ट्रेनिङमा गएको हो र त्योभन्दा अलिकति अगाडि चाहिँ म नेदरल्यान्ड्समा गएको थिएँ, आइसिबिआईको दोस्रो विश्व सम्मेलनमा गएको थिएँ।
हजुर, मुभमेन्टमा। हजुर। ए ए हजुर।
त्यो 25औँ अधिवेशन थियो। त्यो दोस्रो एक प्रकारको दोस्रो चाहिँ कुन अर्थमा थियो भनेदेखि त्यो पछि रजिस्टर्ड भइसकेपछिको दोस्रो थियो, तर 25 वर्ष भएको थियो अनौपचारिक रूपमा परिचालन भएको।
ए हजुर हजुर
र त्यो नेदरल्यान्ड्समा गएपछि म हेर्नुहोस्, त्यो बेलामा म भर्खरै दृष्टिविहीन भएको पनि 4-5 वर्ष मात्रै भएको थियो। यो मुभमेन्टमा भर्खर भर्खर आएको थिएँ, 2002 को कुरा हो।
हजुर। ए हजुर।
अनि कसरी यो जीवन बिताउने होला, अब म भनौँ मास्टर्स डिग्री गरेको मान्छे, अब त मैले केही गर्न सक्दिनँ कि भन्ने जस्तो लाग्दा लाग्दै म त्यहाँ ट्रेनिङमा गएपछि मलाई विश्वास गरेर इन्डियाको चाहिँ नि डाक्टर एमएनजी मणिले तपाईँ जस्तो मान्छे जानुपर्छ नेदरल्यान्ड्स, आउनुहोस्, दृष्टिविहीनहरूको ठुलो सम्मेलन छ भनेपछि म त्यहाँ गएँ।
मान्छे ए हजुर।
त्यहाँ गएपछि त हेर्नु मान्छेहरूसँग भेट भयो, म त अब यङ पनि थिएँ होइन।
हजुर।
अनि त मैले भेटेको मान्छे भने डेभिड ब्लङ्केट, दृष्टिविहीन मान्छे। अनि को त डेभिड ब्लङ्केट भनेको त्यो बेलामा बेलायतको मन्त्री।
ए
मैले बेन्ट लिङ्ग्विस्ट भन्ने मान्छेलाई भेटेँ। बेन्ट लिङ्ग्विस्ट को त भन्दाखेरि स्विडेनको सामाजिक मामला मन्त्री। हेर्नुहोस्,
ए ए
मैले एरिक वाइनमायरलाई भेटेँ।
एरिक वाइनमेयर भनेको सगरमाथा चढ्ने दृष्टिविहीन, पहिलो दृष्टिविहीन व्यक्ति।
ओहो, हजुर।
इन्डियाका पनि यस्ता धुरन्धर व्यक्तिहरूलाई भेटेँ, डाक्टर मित्तललाई भेटेँ जो इन्डियाको चाहिँ नि ठुलो प्रोफेसर, PhD गरेका, डक्टर गरेका, यति धेरै दृष्टिविहीन देखेपछि मलाई के लाग्यो मनमा भने, ओहो, यति धेरै दृष्टिविहीनहरूले PhD गरेका छन्, यत्रो ठुलो ठुलो ओहदामा अन्तर्राष्ट्रिय समुदायमा काम गरेका छन्, हामी नेपालमा बसेर पनि हामी पनि त गर्न सक्छौँ।
हजुर।
ल मेरो अठोट यो रह्यो, म कुनै पनि हालतमा PhD गरेरै छाड्छु भनेर मैले त्यहाँ अठोट लिएको हो।
ए ए ए हजुर।
तर त्यो अठोट लिएको 15 वर्षपछि मात्रै मैले PhD सकाएँ। मेरो पर्सनल कुरा गर्नुहुन्छ भने, मेरो पर्सनल विचार गर्नुहुन्छ भने विवाह नभए पनि दृष्टिविहीन महिलाहरूलाई आमा बन्ने अधिकार दिनुपर्छ भनेर म मान्यता राख्छु। हेर्नुहोस्,
अधिकांश सबै महिलाहरूले खोज्नु भएको अधिकार पनि थियो।
हो। अब किन यो म अब अरू महिलाहरूको विषयमा मैले अहिले गइनँ, म दृष्टिविहीन महिलाहरूको किन त भन्दाखेरि राम्रो परिवारको छोरी हुन्छ, अरूसँग विवाह गर्न मिल्दैन, साङ्गो व्यक्तिले गर्दैन, उसको जीवनको बाँच्ने आधार के त?
ओ हो। हजुर।
त्यही भएर उसलाई एउटा बच्चा भयो र त्यो बच्चा केयरिङ भयो भने उसले भोलि बच्चाको आधारमा ऊ बाँच्छ, बच्चाले उसलाई केयर गर्छ, उसको परिवार वृद्धि हुन्छ, उसको फ्यामिली लाइफ निर्माण हुन्छ।
एकदमै। हजुर।
भने कमसेकम फ्यामिली उसले निर्माण गर्न पायो भने मात्रै पनि उसको जीवन सार्थक हुन्छ।
WBU मा पनि हजुर हुनुहुन्थ्यो है? यो चाहिँ नितान्त दृष्टिविहीन भएका व्यक्तिहरूको वर्ल्ड अर्गनाइजेसन हो।
हो हो हो।
यहाँ कसरी पुग्नुभयो थोरै?
WBU को कुरा चाहिँ नि म WBU को कमिटीमै त होइन, WBU को विभिन्न भनौँ थेमेटिक कमिटीहरूमा बसेर मैले काम गरेको। नेपाल नेत्रहीन सङ्घ मार्फत, नेपाल नेत्रहीन सङ्घले मलाई सिफारिस गरेर म चाहिँ भनौँ न त्यो बेलामा युथ च्याम्पियन जस्तो सिफारिस गरेर म WBU को विभिन्न इस्युहरूमा काम गर्ने चाहिँ नि मैले अवसर पाएको हुँ।
ए हजुर।
लिडरसिप ट्रेनिङहरूमा चाहिँ जोइन गर्न पाएको हुँ, सूचना प्रविधि सम्बन्धी कामहरूमा जोइन गर्न पाएको हुँ WBUमा।
हजुर। ए ए हजुर।
तर WBUमै चाहिँ नि कमिटीमै उठ्नको लागि चाहिँ नि नेपालमा कि त नेपाल नेत्रहीन सङ्घबाट गएर गर्न पाइन्छ कि NAWबाट गएर जान पाइन्छ।
एनएडब्ल्यू। हजुर हजुर।
तर म आफै यो दुईवटा संस्थाको केन्द्रीय समिति मार्फत चाहिँ नि नगएको हुनाले म चाहिँ नि अरू कमिटी मार्फत मात्रै सहभागी भएको छु, विज्ञ भएर गएको छु।
ए तर विज्ञ हुनुभयो नि त होइन? हजुरको यो आँखाको घटनाको सम्बन्धमा एउटा पुस्तक नै बनाउनुपर्छ। तर मैले यहाँ 2 मिनटमा हजुरको यो 26 वर्षको उमेरमा, कस्तो यङ उमेर होइन, कति केटीहरूले आँखा लागेको थियो होला, कस्तो भएको थियो होला जीवन, कति रमाइलो थियो होला, कस्तो सपनाले एमएससी गर्नुभएको थियो होला, गोजीमा दाम कमाउने बेला भइसकेको थियो होला, टक्क आँखा गुम्दा कस्तो भयो 26 वर्षमा, कसरी गयो?
अब त्यो त सुनिताजी, त्यो त कुरा अहिले गर्नै सकिँदैन होइन, त्यो कुरा एकदमै धेरै छ, पुस्तक बन्छ।
सकिँदैन, पुस्तक बन्छ, तर के कारणले आँखा गयो त्यति मात्रै।
यस्तो छ, म एकदमै पढाइमा एकदमै अब्बल दर्जाको थिएँ।
हजुर हजुर।
हेर्नुहोस्, मैले एमएससी म एकदमै डिस्टिङसनमा पास गरेको मान्छे हुँ, ऱ्याङ्कर मध्येमै पर्थेँ।
ए त्यो बेला पनि। ए हजुर।
र हाम्रो के भयो भने UNFPAमा मैले रोस्टरमा मेरो नाम हालिराखेको थिएँ, संयुक्त राष्ट्रसङ्घ जनसङ्ख्या कोषमा।
ए युएनपिएमा त्यति बेला।
अब त्यस्तोहरूले के गर्छन् भने कुनै परियोजनाहरूमा काम दिनु पर्यो भनेदेखि त्रिभुवन विश्वविद्यालय, त्यो बेलामा चाहिँ नि त्रिभुवन विश्वविद्यालय नै राम्रो हिसाबले गनिन्थ्यो। अहिले त अब केयु पियु अरू सबै आएको छ होइन।
ओ
भनेपछि त्यो रोस्टरबाट उनीहरूले छानेर मलाई एउटा प्रोजेक्टमा जिम्मेवारी दिनुभयो।
ए हजुर।
म त्यो शिक्षा मन्त्रालय अन्तर्गतको UNFPA को सपोर्टमा एउटा फ्यामिली हेल्थ प्रोग्राम भनेर सुदूरपश्चिममा काम गर्न जाँदाखेरि त्यहाँ अकस्मात मलाई आँखा दुख्न थाल्यो। आँखा एकदमै निधार दुख्ने, आँखा एकदम झिपझिप जस्तो हुने।
ए
पछि बिस्तारै जचाउँदै जाँदाखेरि मेरो आँखा एकदमै डाउन भइसकेको रहेछ। पछि यहीँ डक्टरले चाहिँ तपाईँको आँखाको नसा सुकेको छ, अब के भएर सुक्यो, कसो भएर सुक्यो थाहा छैन।
ए हजुर।
म त्यो सुदूरपश्चिम गएको बेलामा मैले नोटिस गरेको।
ए
त्यसपछि इन्डिया गएँ, रिपोर्ट स्पेन पठाएँ, अमेरिका पठाएँ। मेरो दाईहरू त्यो बेला आमाहरू, आमा त अहिले बितिसक्नुभयो, आमा सबैजना अमेरिकामा रिपोर्ट पठाएँ, कहीँ कतै केही पनि हुने नै भएन, विश्वभरि नै यो छैन नै भन्ने भयो। मेरो ठुलो दाई इटालीमा हुनुहुन्थ्यो, त्यहाँ पनि पठाएँ, कहीँ पनि नभएपछि अब के गर्ने त? मैले वास्तवमा एलोप्याथी डक्टरहरूकोमा त म पहिलो प्राथमिकता गएँ गएँ, तर उहाँहरूले जब जवाब दिनुभयो यो हुन सक्दैन। त्यसपछि म हेर्नुहोस् सामान्य झारफुक गर्ने कहाँ पनि गइनँ कि म आयुर्वेदिकमा पनि गइनँ कि कता कता माताले ठिक पार्छन् भने माता भन्नेमा पनि गइनँ कि विश्वास नलागे पनि।
आशाले भनौँ न के भने। बाँच्न त मन लाग्छ फ्रीले होइन, कसरी गरौँ भन्ने त हुन्छ त त्यो त।
हेर्नुहोस्, अनि अन्तिममा चाहिँ नि आर्य वैद्यशाला भन्ने चाहिँ नि दक्षिण एसियामा छ, त्यो ठाउँमा गएँ।
ए
त्यहाँ चाहिँ नि कस्तो भने शरीरभरि नै तेल, तातो तेलले छ्यापी लाएर मसाज गर्ने, अनि जिउ नाङ्गेजार बनाएर प्लास्टिकको टबमा पल्लेटी कसाएर राख्ने, अनि माथिबाट त्यो छालाको टोपी, माथि प्वाल परेको छालाको टोपी लगाएर तातो तेल खन्याउने।
ए ए ए
त्यो गर्दा त मलाई कस्तो लाग्थ्यो भने ओहो, यो चाहिँ नि राक्षसले चाहिँ नि नर्कमा गएपछि तातो तेल खनाउँछ भन्थ्यो, यही होला जस्तो लाग्थ्यो मलाई। यति दुःख पाएँ मैले। तर त्यसको लगत्तै म पुट्टपर्ती गएँ, साई बाबाकोमा गएँ।
ए
साई बाबाकोमा गएपछि चाहिँ त्यो साई बाबा कहाँ पुगेपछि मलाई एउटा एक प्रकारको आत्मबल आयो। र साई बाबाको एउटा म गएको दिनमा मैले त्यहाँ साई बाबालाई चरण पनि पाएँ, भेट्न पनि पाएँ, सामान्य कुरा पनि गर्न पाएँ, बाबा भनेर सामान्य कुरा पनि गर्न पाएँ।
ए ओके।
र त्यो म फर्केर आइसकेपछि चाहिँ एउटा मेसेज डिस्प्ले भइरहेको थियो। त्यो मेसेज त्यहाँ डिस्प्ले भएको मेरो सालो मसँगै गएको, मेरो भिनाजु सालोसँगै हामी थियौँ। उहाँले चाहिँ डिस्प्ले भएको मेसेज मलाई ठ्याक्क सुनाउनुहुन्थ्यो कि त्यो बेलामा म ठ्याक्क उहाँलाई भेटेर फर्केर मन प्रफुल्ल भइरहेको बेला फर्किँदाखेरि के थियो त भने, the things you don't have forget it, the things you have just make it happening.
ए ए
त्यस्तो किसिमको थियो।
ओके। ए
जुन कुरा तिमीसँग छैन बिर्सिदेऊ, तर जुन कुरा छ त्यसलाई आधार बनाऊ, त्यसलाई ह्यापनिङ बनाऊ, भन्नुको मतलब त्यसलाई आधार बनाऊ जीवनको भनेर उनले भन्नुभएको थियो।
ओ त्यसमै ह्याप्पी हुनु।
भनेपछि मलाई के लाग्यो भने त्यसले मेरो आँखा छैन, म रोएर बसेँ भनेदेखि त मेरो जिन्दगी बिग्रिन्छ, मसँग दिमाग छ, त्यसैलाई म प्रयोग गर्छु।
हो।
ल मैले एउटा मन्त्र पाएँ, जाम भनेर नेपाल आएर म नेपाल नेत्रहीन सङ्घमा सन् 2000मा पहिला एनडब्लुबीमा गएर ब्रेल सिकेँ।
ए
त्यसको लगत्तै नेपाल नेत्रहीन सङ्घमा कम्प्युटर सिकाइयो 2000मा, आजभन्दा 24 वर्ष 25 वर्ष अगाडि।
ए ए हजुर।
त्यहाँ चाहिँ नि नेपाली कम्प्युटर सिक्ने पहिलो ग्रुपमा, पहिलो व्यक्तिको रूपमा म छु। म, सुगम भट्टराई, हामी थियौँ 8-10 जना।
ए हजुर।
त्यस पछाडि चाहिँ नि मेरो यो रूपान्तरण भएको। म पहिला दृष्टिविहीनहरूको इस्युमा मात्रै काम गर्थेँ, तर अघि मैले तपाईँलाई भनिहालेँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा म गइसकेपछि मैले क्रस डिसेबिलिटीमा काम गरेर अहिले त म अब अटिजमलाई नेपालको परिभाषाभित्र राख्ने काम मेरै अध्ययन अनुसन्धानबाट कन्भिन्स गरेर सरकारले राखेको, डेफ ब्लाइन्डलाई राखेको, होचापुड्कादेखि लिएर डाउन सिन्ड्रोम सबैलाई एक्सेस दिएको होइन, परिभाषाभित्र राखेको, यो धेरै महत्त्वपूर्ण कामहरू मैले गर्न सकेको छु।
अहिले त अल टोटलै सबै। ए होइन? ए हजुर।
र कुनै कुरा गर्दाखेरि चाहिँ म के गर्छु भने यत्तिकै बोलेर म गर्दिनँ, म अध्ययन गर्छु। त्यो अध्ययन गरिसकेपछि त्यसको रिजल्टलाई क्याप्चर गर्छु, प्रमाण पेस गरिदिन्छु। त्यो प्रमाण पेस गरिसकेपछि पोलिसी मेकर्सहरूले नाइ नास्ति गर्नै सक्दैनन्।
एकदमै एकदमै। हजुर हजुर।
त्यो किसिमबाट चाहिँ एडभोकेसी भनौँ त्यसलाई, अथवा त्यसलाई जे भनौँ टुङ्गोमा पुर्याउने पुग्ने गरेर काम गरिन्छ।
एडभोकेसी टुङ्गोमै पुऱ्याएर अलिकति पुग्ने गरेर मिल्ने, थाहा पाउने, सिक्ने गरी सिकाउनुहुन्छ भनौँ न होइन, भित्रै पसेरै त्यसलाई अलिक सिरियस हुने गरेर।
त्यो हो। हजुर हजुर, त्यो त्यसका रिजल्ट ओरिएन्टेड भन्छौँ नि हामी है, निष्कर्षमै पुर्याउने गरेर।
हजुर हजुर, निष्कर्षमै पुर्याएर। हस् त यति धेरै कुरा गर्नु छ नि, म फेरि अरू पनि बेला कुनै एउटा पार्ट पार्टमा कुरा गर्नु छ हजुरसँग होइन।
हुन्छ हुन्छ।
हजुरसँग त सायदै रिसर्च गर्ने व्यक्तिहरू पनि आउनु बेर छैन, किनभने हजुर आफैमा रिसर्च पार्ट बनिसक्नु भएको छ। मैले यो मिडियाबाट आज खुलाइदिएँ। तातो तेल खनाउँदाखेरि घाउ लाग्ने त्यस्तो केही भएन?
त्यो चाहिँ कस्तो भने एउटा ट्रिटमेन्ट हो त्यो ट्रिटमेन्ट थियो।
ए
त्यो ट्रिटमेन्टमा चाहिँ कस्तो हुन्थ्यो भने त्यो एक प्रकारको हर्बल आयुर्वेद तेल, त्यो तेलले चाहिँ तातो तेल किन खनाएको भने त्यो टाउकोबाट खनाएको तेलले नसा नसाभित्र पसेर त्यो सुकेको नसालाई फुलाउँछ।
ए हजुर।
त्यही भएर यो चाहिँ यसरी ट्रिटमेन्ट गर्नुपर्छ भनेर गरेको थियो।
ए हजुर।
त्यसले गर्दाखेरि त्यसले पोल्थ्यो, दुख्न त दुख्थ्यो, पोल्थ्यो, तर कपाल सबै खौरेर काटेको थियो त्यो तेल हाल्ने कारणले गर्दाखेरि।
ए ए हजुर।
त्यसले गर्दाखेरि दुख्ने हो भने भन्दाखेरि पोल्न चाहिँ पोल्थ्यो, सहनु पर्थ्यो, एकदम दारा किटेर सहनु पर्थ्यो।
हुन्छ, डाक्टर वीरेन्द्र राज पोखरेलसँग आज मैले सायदै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू गर्न सकेँ जस्तो लाग्दैछ मलाई। अझै पनि सकिएको छैन, कुरा कति धेरै छ। मैले भने नि रिसर्चको एउटा केन्द्रबिन्दु वीरेन्द्र राज पोखरेल हो। यति जेलसम्मको संवाद, हजुरलाई भन्न मन लागेका केही कुरा छ भने म हजुरलाई भन्न अनुरोध गरेँ, केही एकदम इम्पोर्टेन्ट।
सुनिताजी, मैले अब सधैँ के भन्ने गरेको छु भने दृष्टिविहीन व्यक्तिहरूलाई र अपाङ्गता भएको व्यक्तिहरूलाई आफ्नो अपाङ्गतालाई दुर्भाग्य नठानौँ। जबसम्म हामीले आफूलाई दुर्भाग्य मेरो भन्ठान्छौँ, हामी जहिले पनि दयाको पात्र बन्छौँ। त्यसैले आफूलाई मसँग भएको क्षमताको म प्रयोग गर्छु र म चाहिँ नि यसलाई अवसरको रूपमा प्रयोग गर्छु भनेर तपाईँले आफ्नो अपाङ्गतालाई स्वीकार गर्नुभयो भने तपाईँले समाजमा योगदान गर्न सक्नुहुन्छ, एउटा उत्पादनशील जीवनको रूपमा आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। म यहाँलाई त्यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद यतिन्जेलसम्मको साथको कुराकानीको लागि। यतिन्जेल व्यस्त समय हामीलाई उपलब्ध गराउनुभयो, फेरि पनि हजुरलाई धन्यवाद भन्दै हामी बेल सञ्चार टिम पनि यो संवादबाट बिदा हुन चाहन्छौँ। नमस्कार।